श्रद्धा सुमनहरू दिदीज्यूले अर्पित गर्नुहुनेछ। त्यसपछि बाबालाई भोग स्वीकार गराउनेछ।
ओम शान्ति, ओम शान्ति। आज हामी सबैको अति स्नेही महालक्ष्मी मुवा भन्थ्यौँ हामी सबै, र बेला बेलामा बाबाको घरमा आइरहनुहुन्थ्यो। बाबासँग श्रद्धा पनि थियो, अट्याचमा हुनुहुन्थ्यो बाबाको, तर शरीर पुरानो भएको नाताले अनि सधैँ आउन सक्नु भएन यति बेला। र अचानक राम्रै एक्टिभ will power भएको महिला हुनुहुन्थ्यो, एकदम एक्टिभनेस, त्यो उमेरसम्म पनि 78 वर्षको उमेरसम्म पनि एकदमै स्वस्थ हेर्दा राम्रो एक्टिभ र लिडरसिप भएको विशेषता हैन, यस्तो हुनुहुन्थ्यो। हक्की संस्कार लागेको कुरा भनिहाल्ने यस्तो। तर केही समयपछि मैले त भेट्न पाइनँ, किनकि म पनि कहिले माउन्ट आबु, कहिले कहाँ कहिले कहाँ हिँडिराख्नु पर्ने। मैले सोचेँ उहाँ काठमाडौँ जानुभएछ कि, काठमाडौँ पनि गएर बस्नुहुन्थ्यो र यता पनि भेट्न गएको भेट भएन, ड्रामा थियो। पछि थाहा पाएँ उहाँ काठमाडौँ अलिकति गाह्रो, अलिकति एकदम ठिकठाक थियो, अलिकति खुट्टा दुखिरहेको थियो अरे। अनि त्यसपछि फेरि खुट्टा दुखिराख्ने, अरू चिसोले होला के केले भन्दा भन्दै अब अलिकति स्वास्थ्य चेक गर्नु पर्यो बोल्दै हुनुहुन्थ्यो। बोल्दा बोल्दै काठमाडौँ लिएर जानुभयो अनि हस्पिटलमा चेक गराउनु भयो। तैपनि डक्टरसँग पनि बात गरिराख्नु भएको छ, होइन? डक्टर पनि बाहिरबाट हेर्दा केही नभएको जस्तै, तर आन्तरिक रूपमा त्यहाँ गएपछि थाहा भयो उहाँलाई क्यान्सर भइसकेको रहेछ। क्यान्सर भएर किडनी, लिभर सबै ड्यामेज भइसक्यो। तर पनि हेर्नु आत्माको will power, त्यो शरीरको प्रभाव उनलाई लास्टसम्म पनि परेन। बिमारीको प्रभाव, बिमारी हाबी भएन, बल्कि उहाँको मनोबलले त्यो शरीरलाई चलाइरह्यो। केही समय पहिला, 2 दिन पहिला हो कि हिजो हो कि अस्तिको मुरलीमा थियो, बुधबारको मुरलीमा थियो कि बिमारी त कर्म भोग सबैलाई हुन्छ, केही न केही बिमारी सबैलाई लागिरहन्छ, तर बिमारीले मनलाई जित्नु भएन, मनले हैन बिमारीलाई जित्नु पर्यो। अनि कर्म भोग चुक्ता गर्दा हल्का, तर कोहीलाई बिमारीले नै हाबी भएर मनोबल कमजोर भएर बिमारीले जितेर बिस्तारा पक्र्छ हैन। तर हामी सबैको अगाडि एउटा उदाहरण हेर्नु त, सबै कुरा ड्यामेज भइसकेछ, इन्द्रियभित्रको आर्गन्सहरू सब, तर पनि बोलिराख्नु भएको छ। डाक्टर पनि दङ्ग हैन, किनकि त्यो उमेरसम्म उहाँलाई बिमारीको यो यस्तो बिमारी भएछ भन्ने पनि थाहा भएन कि, बिमारीको मतलबै भएन। Will power, उहाँमा will power थियो कि, त्यस कारणले विल पावरले अन्तसम्म काम गर्छ। जानु त एक दिन सबैलाई छ, नयाँ कुरा केही पनि होइन। हामी सबै पनि तयारी गरिरहेछौँ, गरेको होइन त होइन, हामी तयारी गरिरहेछौँ। दुनियाँमा मनुष्यले तयारी गर्दैन, मर्ने भन्ने बित्तिकै डराएर बस्छन्, होइन नामै नलिम मर्नेको त भनेर भन्छन्। परेवाले जस्तो बिरालुलाई देखेर आँखा बन्द गर्छ, आफ्नो मृत्यु बिरालुको रूपमा देख्छ, उसले आँखा बन्द गर्छ, सोध्छ अब बिरालु गयो होला, तर बिरालुले झ्याप्पै समातिहाल्छ, झन् मर्नुपर्छ। त्यस्तै आजको मानव छ, मृत्यु भन्ने बित्तिकै डराउने, मृत्यु भनेपछि होइन नामै नलिम, नामै नलिए भने मृत्यु आउँदैन कि भनेर बिहान बिहान मृत्यु शब्द नबोल, शुभ शुभ बोल भनेर मृत्यु कसैको मुखबाट शब्द निक्ल्यो भने पनि मुख बन्द गरिदिन्छ। कि त्यो बन्द गरेर मृत्यु शब्द नबोलेर कि कोही अमर यो शरीर जिउँदो कहिले नमरेर बस्न सक्छ र? सक्दैन। एक दिन न एक दिन त जानै पर्छ। त जसले मृत्युलाई स्वीकार गर्छ उसले त्यसको तयारी गर्छ। म एक दिन मर्नु छ, त्यस कारणले त्यसको तयारी मैले गर्नुपर्छ। मृत्युपछि मेरो साथमा के जान्छ त्यो उसले तयारी गर्छ जसले त्यसलाई स्वीकार्छ। जसले स्वीकार्दैन मृत्यु शब्द नल्याउ नल्याउ भन्दै बस्छ, तर एक दिन उसलाई नै मर्नुपर्छ। त्यस कारणले हामी सबै एक दिन जाने हो। त्यसको पूर्व तयारी हामी सबैले गर्नै पर्छ। त्यो तयारी भनेको श्रेष्ठ कर्मको, कर्म श्रेष्ठ हुनै पर्छ। केही कुरासँग नडराउनु, भगवान्सँग पनि नडराउनु, तर कर्मसँग डराउनु। किनकि जस्तो कर्म हामीले गर्छौँ त्यही नै हामीले पाउने हो। त्यति बेला भगवान्ले पनि केही गर्न सक्दैन। जज, कसैको पिता जज हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ, तर बच्चाले गल्ती गर्छ भने त्यो गल्तीको दण्ड बच्चाले भोग्नै पर्छ। न्यायाधीश पिता भए पनि केही गर्न सक्दैन। यहाँ केही मिलाउन खोज्यो भने जग जाहेर गल्ती सबैलाई थाहा छ यिनले गल्ती गरेको छ भनेर भने त्यो न्यायाधीशै पिता भए पनि त्यो पिताले पनि कुरा मिलाउन सक्दैन। पिताले निर्णय दिनुपर्छ, पुत्रले भोग्नै पर्छ। त्यस्तै शिव पिता धर्मराज बनेर कुनै बेला साक्षी भएर हामीलाई आफ्नो कर्मको फल भोगेको उहाँले पनि हेर्नुहुन्छ। अहिले ज्ञान दिनुहुन्छ। जसले माने ऊ ज्ञानी आत्मा, नमान्ने मूर्ख आत्मा, अज्ञानी आत्मा। अज्ञानी भनेको ज्ञान नहुनु, ज्ञान हुँदाहुँदै नमान्नु त मूर्खै भयो नि त। अनि उसले पनि सजा पाउँछ। त्यति बेला पिता परमात्मा परम पिताले केही गर्न सक्दैन। त्यस कारणले जसले मृत्युलाई स्वीकार्छ उसले तयारी गर्छ। उहाँले पनि तयारी आफ्नो सक्दो गरिराख्नु भएको थियो र केही संस्कार उहाँले लिएर जानुहुन्छ। त्यही संस्कार, त्यही कर्मको जुन परिणाम हो, संस्कारको रूपमा लिएर जानुहुन्छ। र अब फेरि उहाँले कुन परिवारमा जन्म लिने, कस्तो परिवारमा जन्म लिने, स्त्री बन्ने कि पुरुष, छोरा बन्ने कि छोरी बन्ने, यो सबै उहाँको कर्मको आधारमा उहाँले जन्म पाउनुहुन्छ। यहाँ छोड्नु, अर्को ठाउँमा जन्मिनु। मर्नु अन्त होइन, मर्नु भनेको जन्मिनु हैन। जन्मेपछि मर्नुपर्छ, मरेपछि जन्मिनुपर्छ। मरेको भनेको ठाउँ सरेको, मरेको भनेको ड्रेस र एड्रेस फेरेको। अहिले ट्राफिक चोकको एड्रेस, महालक्ष्मी जोशीको ड्रेस, नेवार परिवारमा जन्मिनु भयो, शरीर ड्रेस त्यो थियो। अब यो शरीरलाई, पाँच तत्त्वको शरीरलाई सबै परिवार मिलेर बागमतीमा पाँच तत्त्वलाई सुम्पिनु भयो अन्त्येष्टि गरेर। जल जललाई, अग्नि अग्निलाई, पृथ्वी पृथ्वीलाई, आकाश आकाशलाई, वायु वायुलाई, प्रकृति आमालाई यता पुरानो शरीर, जजडी शरीर, रोगी शरीरलाई समर्पित गर्नुभयो। जुन पिंजडामा बस्दा आत्मालाई एकदम दुःख हुन्थ्यो, कष्ट हुन्थ्यो, अझै बसेको भए। तर त्यो फिलै नगराइकन बाबाले उहाँलाई त्यो पिंजडाबाट, त्यो पुरानो शरीर रूपी हड्डी मासुको हैन पिंजडाबाट मुक्त गर्नुभयो आत्मा मैनालाई। उहाँ भाग्यमानी हुनुहुन्थ्यो, राम्रो मृत्यु भयो, कष्ट नपाई मृत्यु भयो। यो त क्यान्सरमा कति जलन हुन्छ, कति पोल्छ, उहाँलाई महसुसै थिएन। त्यो पनि उहाँको पुण्य कर्मको फल हो हैन। हिसाब किताब चुक्तु गर्नुपर्छ नि त, नै त हैन। पीडा भनेको नै के हो त? हाम्रो विकर्मको परिणाम हो। दुःख भनेको नै गलत कर्मको परिणाम। त्यसबाट मुक्त भएर उहाँ जानुभएको छ। अब नयाँ राम्रो स्वस्थ बच्चाको नयाँ शरीर फेरि प्रकृतिले बनाइसकेको छ कुनै आमाको गर्भमा। त्यो शरीरमा गएर उहाँले प्रवेश गरिसक्नुभयो। अहिले उहाँ गर्भमा हुनुहुन्छ। जब 4-5 महिनाको शरीर तयार हुन्छ, आत्मा त्यहाँ गएर प्रवेश गर्छ।
जब आत्मा त्यो जीवमा प्रवेश गर्छ, जीव भनेको शरीर, जीव आत्मा बन्छ। अनि आत्मा आमालाई महसुस हुन्छ, जसले गर्भधारण गरेकी हुन्छन् उनलाई महसुस हुन्छ मेरो पेटमा बच्चा चल्दैछ। जबसम्म आत्मा प्रवेश गर्दैन आमालाई थाहा हुँदैन। आत्मा प्रवेश गरेपछि पेटमा चल्न थाल्छ बच्चा, अनि आमालाई थाहा हुन्छ। फेरि केही समयपछि फेरि नयाँ परिवार, नयाँ वातावरण, नयाँ आमा बुवा, हैन, नयाँ घरमा गएर फेरि त्यो बच्चाले छोरा र छोरीको रूपमा जन्म लिन्छ। जन्म लिएको छ, शरीर सानो छ, इन्द्रिय सानो छ, बोल्न सक्दैन। उसलाई पूर्व जन्मको सबै कुरा याद हुन्छ। तब त त्यो बच्चा सुतिरहेको बेलामा कहिले मिसी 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 गर्दै हाँसिरहेको हुन्छ, कहिले हिचकी लिई रुन्छ बच्चा, हो कि होइन? देख्नुभएको छ, कहिले त्यो बच्चा रुन्छ, कहिले हाँस्छ। अनि हामीले भन्छौँ कुटुनी बुढीले रुवायो हँसायो। त्यसको थाहा त छैन, ज्ञान छैन, अनि कुटुनी बुढी कहाँबाट आयो? वास्तवमा कुटुनी बुढी होइन, त्यो पूर्व जन्मको कुनै पनि घटनालाई उसले सम्झेर, सिनहरूलाई सम्झेर, राम्रो पललाई सम्झेर ऊ हाँस्छ। फेरि परिवारलाई सम्झेर फेरि ऊ रुन्छ, हैन। पूर्व जन्मको पहिला परिवार सदस्यहरूलाई सम्झेर या कुनै घटनालाई सम्झेर ऊ रुन्छ, ऊ हाँस्छ। पछि यताको परिवारसँग त्यति परिचय भइसकेको हुँदैन नि त, नयाँ हुन्छ, नयाँ वातावरण, उसले बोल्न सक्दैन, याद सबै हुन्छ। अनि जब यताको परिवारले धेरै माया गर्न थाल्छ, आमाले, बुवाले, परिवारले, उसको ध्यान खिचाउँदै जान्छ, लगभग 1 साल लाग्छ त्यो प्रक्रियालाई। अनि यता मोह माया बढेपछि अनि उताको फेरि विस्मृति हुन्छ, उताको स्मृति अफ हुँदै जान्छ, उताको परिवार उसले भुल्दै जान्छ, अनि फेरि यतातिर मोह माया जुट्दै जान्छ। यही हो खेल। तर कोही कोही बच्चालाई उताको पनि सानैबाट यता जन्मे पनि उताको याद आइरहेको हुन्छ, मेमोरी यति तगडा हुन्छ, यताको मायाले भन्दा उताकोले यसरी तान्छ कि 5 वर्षको बच्चाले मेरो घर लैजाऊ, मेरो घर लैजाऊ भन्छ भनेर आजकल पुनर्जन्मको धेरै हामी घटनाहरू सुन्छौँ नि। यो मेरो घरै होइन, जहाँ जन्मेछ त्यो घर हो भन्दैन, अर्को घर लैजाऊ भन्छ। कहाँ हो त ल लग भन्दाखेरि उसले आफ्नो घर सिधै लैजान्छ। आफूभन्दा एजेन्टलाई उसले आफ्नो श्रीमती भन्छ, बच्चा भन्छ, गोप्य कुराहरू सबै बताउँछ। यसको मतलब उस पहिला जन्म उसको त्यो ठाउँमा रहेछ, फलानाको श्रीमान रहेछ, केही कुराहरू उसले दिन लिन बाँकी रहेछ जो उसले गर्न नपाएको। अन्तमति स्वगति, अन्तमा त्यही मति लिएर शरीर छोड्दा पछि यो जन्ममा भइसक्दा पनि त्यही याद, त्यही मेमोरी रहिरहन्छ। जब उसले त्यो आफ्नो इच्छालाई पुरा गर्छ अनि फेरि यता अफ भइहाल्छ। यस्तो घटना कति छ। ल अब भयो, मैले मेरो श्रीमतीलाई यस्तो बाचा गरेको थिएँ, मैले यो दिएँ, दियो, त्यसपछि एकछिनपछि फेरि श्रीमती रुन्छ मेरो पति भनेर, म को पति, म त होइन तिम्रो पति, जाम बाबा भनेर फेरि आफ्नो नयाँ घरमा बच्चाले फेरि बाबुआमालाई डोराएर यहाँ कहाँ आएको, जाम भनेर लिएर जान्छ। यही हो नाटक, यही हो खेल। किनकि पूर्वजन्मको सबै कुरा सबैलाई याद आयो भने त गडबड हुन्छ नि त फेरि, हैन? खेल नयाँ सुरु हुँदैन नि, हैन? त्यस कारणले गढेको मेमोरिज केही छ भने उसलाई फेरि जागरण हुन्छ र त्यो काम पुरा गरेपछि, त्यो इच्छा पुरा भएपछि फेरि ऊ पुनः फेरि नयाँ जन्ममा ऊ आइहाल्छ। यस्तो पनि घटना छ, हैन? र हामी ढुक्क छौँ, मनुष्य आत्माले शरीर छोडेर मनुष्य नै बन्छ। हामी गर्वको साथ भन्छौँ, यो हामीलाई खुसी छ, यो हामीलाई ज्ञान, स्वयं ज्ञानको सागर पिता परमात्माले दिनुभएको छ। कति आनन्द छ, कति ढुक्क छ। कहाँ जान्छ होला मेरो आमा, हैन? बाँदर बन्छ कि गाई बन्छ कि भैँसी बन्छ कि कुकुर बन्छ कि चिन्तै छैन। मनुष्य मरेर मनुष्य नै बन्छ। उनको कर्मको अनुसार भाग्य, शरीर, वातावरण, परिवार मिल्छ। कोही अम्बानीको घरमा गएर जन्म लिन्छ, त्यो उनको पूर्व कर्मको फल हो। कोही भिखारीको घरमा जन्म लिन्छ, यदि उसले आफ्नो कर्मको फल पशु योनिमा भोगिसकेको भए किन कोही गरिबको घरमा जन्मिने, कोही अम्बानीको घरमा जन्मिने, कोही मिडल क्लासमा जन्मिने, होइन? सबैको समान हुन पर्ने नि, सबैको एउटै हुन पर्ने नि। मनुष्य जीवन त दुर्लभ जीवन, अनेक पाप कर्म भोगेर आइसकेपछि पाप कर्म सिद्धियो, भ्याएर बल्ल मनुष्य जीवन पाउँछ भनिन्छ। यो मनुष्य जीवन त सबैको सुखी हुन पर्ने छ त? छैन। कसैको पुत्र गोकर्ण जस्तो, कसैको पुत्र धर्णकारी जस्तो, कुन जन्मको साउ रहेछ नि यस्तो छोरो जन्मियो भन्दा टाउको समातेर हुन्छ। मैले के खाएर रहेछु यिनको भन्छ कि भन्दैन? त्यो त चुक्तो भइसकेपछि सबैको भने जस्तै छोराछोरी हुनपर्ने हुँदैन, भने जस्तै पति हुनुपर्ने हुँदैन, भने जस्तै जीवन सङ्गी नै हुनुपर्ने हुँदैन। कसैको एकदम भावना बुझ्ने राम्रो ज्ञानी, कसैको एकदमै नबुझ्ने, झगडा लडाउने, त्यो सबै कर्मको फल हो नि त। भने सकल मनुष्यकै हुन्छ, अकल चाहिँ पशु जस्तो भएर मनुष्य चोलामा हामीले आफ्नो कर्मको फल भोग्नुपर्छ। यो ज्ञान प्र्याक्टिकल हो, सत्य हो। त्यसैले पुनर्जन्म, पूर्वजन्म पनि मनुष्यको नै हुन्छ। कसैले आजसम्म यो बताएन मेरो आमा भैँसी थियो भनेर, हो, मेरो आमा गाई थियो, म बाख्राको छोरी थिएँ कसैले भनेन, म सर्प थिएँ कसैले भनेन। हरेकले पूर्वजन्मको हिस्ट्री सुनाउँदा मेरो फलाना गाउँमा फलाना पञ्च मेरो चाहिँ फलाना थियो, यही भन्छ कि भन्दैन? त हामी मनुष्य आत्मा, मनुष्यको आत्माको कार्मिक एकाउन्ट पनि मनुष्यसँगै हुन्छ। जस्तो बीज त्यस्तै फल। तोरी र रायोको दाना एउटै एउटै हुन्छ, आकारमा साइजमा फरक हुन्छ, तर मिलाएर छर्दा रायोको ठाउँमा रायो नै फल्छ, तोरीको ठाउँमा तोरी नै उम्रिन्छ। साग, तोरीको दाना ठुलो, साग सानो, रायोको दाना सानो, साग चाहिँ ठुलो। जहाँ जे दाना गर्छ त्यही नै उम्रिन्छ। आँप रोपेर कटहर कहिले फल्दैन, आँपको बिउ खोया रोपेर कटहर फल्दैन, कटहरको बिउ रोपेर आँप फल्दैन। त्यस्तै मनुष्य आत्मामा मनुष्यको संस्कार हुन्छ त मनुष्य गएर मनुष्य नै बन्छ। आफ्नो कर्मको आधारमा कोहीलाई धेरै धन प्राप्ति, ठुलो सम्पन्न परिवारमा, कोही मध्यम परिवारमा, कोही गरिब परिवारमा, कोही भने जस्तो मातपिता, कोही अलि रुखो मातपिता, यो सबै आफ्नो कर्मको फल हुन्छ। त्यस कारणले बाबालाई आज मुरलीमा भन्नुभयो, तिम्रो लागि सबभन्दा ठुलो दीपावली भनेको शिव जयन्ती, जब परमात्मा संसारमा आउनुहुन्छ महाज्योति, अनि हामी सबै आत्माहरूको ज्योति दियो आत्मा जो दीपक हो त्यो प्रज्वलित हुन्छ। त हामी जिउँदै आफ्नो दीपक बालिसकेका छौँ। हामी दियो बाल्नु भनेको बाटो छर्लङ्ग चिन्नु, कहाँ जाने हो त्यो पनि थाहा छ, अहिले कहाँ जाने, पछि त परमधाम जाने, तर अहिले शरीर छोडेर हामी परमधाम जान्छौँ, शान्तिधाम जान्छौँ? जाँदैनौँ, किनकि अहिले खेल पुरा भएको छैन। त्यस कारणले अहिले शरीर छोडेर फेरि अर्को शरीरमा जान्छ। जब महाविनाश हुन्छ, कयामतको समय भनिन्छ हैन, प्रलय हुन्छ, विनाश हुन्छ, अनि बल्ल सबै आत्माहरू एकैचोटि जब परमधामको गेट खुल्छ अनि महाकाल शिव बाबाले, कालोको काल महाकाल बाबा आएर हामी सबैलाई लिएर जानुहुन्छ। हामी सबै फर्केर एउटै ठाउँमा जान्छौँ, त्यो हो परमधाम, आत्माको घर। अनि फेरि आफ्नो आफ्नो कर्मको आधारमा फेरि पछि नयाँ सृष्टि, स्वर्णिम दुनियाँ, यो संसार नयाँ हुन्छ हैन, परिवर्तन हुन्छ। फेरि त्यो ठाउँमा जसले जस्तो पुरुषार्थ गरेछ त्यो अनुसार सतयुगमा, त्रेतायुगमा, द्वापरयुगमा, कलियुगमा कहाँ आउने पुरुषार्थ गरेको छ त्यही अनुसार जन्म मिल्छ हैन। त्यस कारणले महालक्ष्मी मुवाको दियो पनि बलिसकेको थियो। उहाँको परिवारहरूलाई पनि चिन्तन गर्न, चिन्ता गर्न आवश्यक पनि हुँदैन हैन। राम्रो जो संस्कार छ उहाँ गएर पनि फेरि लिडर नै लिडिङ गर्नुहुन्छ सबैलाई हैन, चाहे स्त्रीको रूपमा चाहे पुरुषको रूपमा। आत्मा अमर छ, अजर छ, कहिले विनाश हुँदैन। विनाश त शरीरको भएको र आत्मा त अमर छ नि, जसलाई हामी सबै बसेर शान्तिको दान दिन्छौँ, किनकि उहाँले पाउनुहुन्छ तब त हामीले दिन्छौँ नि, शोक सभा भन्छ, मौन धारण गरेर शान्तिको दान दिने चलन छ। कसलाई दिएको शान्तिको दान? त्यो आत्मालाई जो अमर छ, जसले पाउनुहुन्छ। आज पनि हामीले शिव पितालाई, जसको प्रति उहाँको आस्था थियो, श्रद्धा थियो, हैन, र उहाँको जो चाहना इच्छा हुन्छ त्यो अनुरूप पिता परमात्मा जो सर्वोच्च शक्ति, सबसे महान हस्ती, संसारको देवको पनि देव, धर्म पिताको पनि पिता एउटै हुनुहुन्छ। उहाँ महान हस्ती, परम हस्ती पिता परमात्मालाई अहिले हामी भोग लगाउनेछौँ उहाँको नामबाट। र उहाँलाई पनि जुन आमाको गर्भमा हुनुहुन्छ उहाँलाई पनि इमर्ज गरेर सङ्कल्पबाट उहाँलाई बाबाको अगाडि ल्याउनेछौँ। किनकि जस्तो हामी यहाँ कसैलाई याद गर्छौँ भने सात समुद्र पारको छोरालाई आमाले याद गरेको त्यो याद पुग्छ। आज मलाई अचानक आमाको याद आयो, किन भन्दा आमाले याद गरिरहेको हुन्छ, यादले यादलाई तान्छ। त्यही भएर हामी सबै मिलेर महाज्योति शिव बाबालाई ब्रह्मा बाबा लाइटको शरीरमा आह्वान गरेर त्यो प्रकाशको शरीरमा दुइटै बाबा ब्रह्मा बाबा शिव बाबाको ज्योतिलाई इमर्ज गर्दै जहाँ बच्चा गर्भमा छ त्यहाँबाट पनि प्रकाशको शरीरलाई, त्यो शरीर त हड्डी मासुको शरीर त गर्भमै हुन्छ, तर उसको लाइटको जुन ओरा हुन्छ त्यो शरीरलाई, सूक्ष्म शरीरलाई, दिव्य शरीरलाई आह्वान गरेर बाबाको अगाडि राखेर बाबालाई भोग लगाउनेछौँ अनि उहाँलाई पनि हामीले भोग स्वीकार गराउनेछौँ। र सबै लाइटको रूपमा त्यो आत्मालाई सकाश शान्ति, जहाँ नयाँ परिवार नयाँ घरमा जानुभएको छ उहाँको जीवनमा सम्पूर्ण प्रकारको सुख सुविधा, हैन, भनौँ सुख शान्ति समृद्धि ऐश सबै कुरा मिलोस्, राम्रो होस्, हेल्थ वेल्थ ह्याप्पिनेस, यही हामी विस गर्नेछौँ। यति भन्दै विशेष महालक्ष्मी, यो पुरानो शरीरको नाम हो, पहिचानको लागि त्यही नाम छ, अब गएर त नयाँ नाम हुन्छ। तर उहाँको आत्मालाई हामी सम्पूर्ण ईश्वरीय परिवारको तर्फबाट, म स्वयंको तर्फबाट पनि श्रद्धा भाव, भावाञ्जली, श्रद्धाञ्जली शब्दद्वारा अर्पित गर्दछु। ओम शान्ति।
छोडेर देहको भान देहको संसार, छोडेर देहको भान देहको संसार, आकाश चन्द्र सूर्य ताराहरूलाई गर्दै पार फैलिएको छ चारैतिर यहाँ दिव्य प्रकाश। देखिरहेछु आकारी ब्रह्मामा शिव बाबा निराकार। याद र प्यार लिएर।
प्रश्न यही मन जब छोड्ला प्राणले तन अनि गर्ला नि प्रश्न यही मन, गर्ला नि प्रश्न यही मन, गर्ला नि प्रश्न यही मन। जब छोड्ला प्राणले तन अनि गर्ला नि प्रश्न यही मन, के के गरी बितायो कुन मोलमा बेच्यो जीवन, के के गरी बितायो कुन मोलमा बेच्यो जीवन। हुन्छ भविष्य त्यस्तै आज जस्तो छ कर्म हातको, हुन्छ भविष्य त्यस्तै आज जस्तो छ कर्म हातको, जस्तो छ कर्म हातको, जस्तो छ कर्म हातको। हुन्छ भविष्य त्यस्तै आज जस्तो छ कर्म हातको। कोही हुन्छन् आँगनसम्म, कोही साथ हुन्छ घाटको, कोही हुन्छन् आग।